गाली पुरा फरियो पेजमा कुदिसक्यो। अनि म तपाईँलाई किन फकाउने? साइनेस भाइ मलाई गाली नगर है यार, किन गाली गर्छ भने मैले तपाईँलाई फकाउन आउने? त्यो त तपाईँले गाली गर्नु त कुदिसक्यो पुरै फरियो पेजमा।
यस्तो हो क्या यो।
अनि मैले के कारणले तपाईँलाई फकाउने ल भन्नुहोस् त फेरि?
अब हिजोको यहाँ सुन्नु, हिजोको दिनमा अब माइला दाई बिग म्याच खेल्यो, अब एउटा च्यारिटी गेम भनेर हामी सबैजना सपोर्ट गर्यो। अब माइला दाई तपाईँहरू बिउहरू
च्यारिटी गेम होइन है साइनेस लामा, गलत बोल्दै हुनुहुन्छ। कुनै च्यारिटी गेम राखेको होइन मैले, त्यस्तो नभन्नु च्यारिटी गेम भनेर।
अनि टिकटकमा आएर सबैजना रुवाबासी गर्छ, बिउ पनि त्यस्तै, त पनि त्यस्तै।
कुनै च्यारिटी त यता सुन्नु, यता मेरो कुरा सुन्नु, त कुनै च्यारिटी गेम होइन, त्यसलाई च्यारिटीको नाम नलिनु।
अनि के हामी जस्तो
च्यारिटी खेलेको सुरज हो। सुरज च्यारिटी गेम खेलेर बाढी पीडितलाई हामीले 10,58,000 गराएर अमितजीबाट त्यो हस्तान्तरण गराएका, त्यसमा 51,000 मेरो पनि परेको छ, बुझ्नु। त्यो च्यारिटी, ऊ सुगर ड्याडी पनि हुनुहुन्छ, त्यो च्यारिटी गेम हो। मेरो कुनै च्यारिटी गेम होइन, मेरो प्राइभेट आफ्नो पर्सनली गेम हो। न म कुनै गिभिङ टेकमा खेलेको, न कुनै च्यारिटी गेम खेलेको। एउटा मायाले सबैले चाहिँ नपर 2-4 हजार आएर हानेका हुन्, बुझ्नुभयो। त्यहाँ कसैलाई सोध्ने अधिकार कुनै पनि छैन मेरो बिग म्याचको लागि। मैले कसलाई दिएँ, के गरेँ, कसो गरेँ, कहाँ हालेँ, त्यो तपाईँहरूको चाहिँ नपर प्राइभेट सेक्सन होइन, बुझ्नुभयो। त्यो मेरो इच्छाले समाजमा यदि कतै दिन परे पनि मेरो इच्छाले दिने हो, सो इच्छाले। त्यहाँ तपाईँहरूले चाहिँ नपर मलाई कहाँ हालिस्, के गरिस्, तपाईँले चन्दा दिनुभएको होइन के साइनेस ब्रदर, आएर सपोर्ट, मायाले सपोर्ट गर्नुको आएर कुनै दिन मैले पनि तपाईँलाई आएर गरौँला होइन, त्यो आफ्नो जग्गा छ।
होइन, त्यो त मैले यहाँ सुन्नु, मैले त्यो त कुरा बुझेँ, तपाईँले मैले त्यो कुरा बुझेँ।
तर त्यहाँ सोध्न मिल्दैन के, जसले एउटा पनि रोज फालेका छैनन्, जसले ट्याप ट्याप पनि गरेका होनन् आएर, अनि तिनीहरूले कमेन्ट कुदाएर हुन्छ भाइरल हुनको लागि।
यहाँ सुन्नु, त्यस्तो भाइरल सालको कुरो नगर्नु।
फेरि
अलरेडी तपाईँ भाइरल मान्छे हो, म पनि अलरेडी भाइरल मान्छे हो। किन भन्दाखेरि तपाईँले अब बिग म्याच खेल्नुभयो
अब तपाईँ एउटा समझदार मान्छे हुनुहुन्छ भने यस्ता यिनी बकमपुसी कुराहरूका पछाडि नलाग्नुहोस् साइनेस ब्रदर। मैले त्यही भन्नु, यार ट्यालेन्ट मान्छे समझदार मान्छे हुनुहुन्छ भने।
होइन, यस्तो भयो कि टिकटकमा चाहिँ कस्तो हो भन्दाखेरि अब तपाईँले 7 लाख 8 लाख कति पैसा कमाउनुहुन्छ आफ्नो ठाउँमा
अब यस्तो हो कि टिकटकको तपाईँ मैले चाहे 15 लाख कमाऊँ 50 लाख कमाऊँ यार, युसुफले चाहिँ नपर करोड कमाएको तपाईँले गएर खोज्न सक्नुहुन्छ। दुनियाँ चाहिँ बिग म्याच खेलेर चाहिँ नपर कति कति कमाएछन् तिनी सबैको पछि पर्न सक्नुहुन्छ तपाईँ। अन्सु वर्माले दिनकै 1 लाख नेपालमा बसेर कमाउँछ तिनलाई।
यहाँ सुन्नु,
अब चन्दनले पनि गेम राख्दैछ भोलि आन, उसले कति कमाउँछ अनि उसलाई सोध्न सक्नुहुन्छ तपाईँले कहाँ हालिस् भनेर। त्यहाँ कुराको पछाडि नलाग्नुहोस् के पर्छ।
त्यस्तो होइन कि मैले भने, यहाँ सुन्नु, मैले भनेको कस्तो भयो भन्दाखेरि माइला दाई अब खास गरी 7 लाख खायो भनेर माइला दाईले पुरै फरु देखेर पुरै सबैजनालाई थाहा छ। अनि दुईजना मिलेर वाट्सएपमा अनि मलाई 7 लाख नभन, बरु म तिमीलाई 2 लाख पैसा पठाइदिन्छु पुरा भनिरहेको छ त नि टिकटकमा।
त्यो त प्रमाण ल्याउनु पर्यो नि त, त्यो पठाएको चाहिँ प्रुफ ल्याउनु पर्यो, कहाँबाट पठाएर रहेछु मैले, कसरी पठाएर रहेछु, कसको मार्फत पठाएर रहेछु, कुनै सबुत त होला नि त, सबुत पेस गर्नु भन्नुहोस् न।
अनि
पठाएको रहेछु होइन सर।
बिउसँग मिलेर अनि यो टिकटकमा राजनीति गरेर हुन्छ त। अनि हामी जस्तो सोझो गिफ्टरहरूलाई न म गेम खेल्छु, म कुनै लाइभमा आउँछु, कुनै बेलामा आउँछु होला म, होइन थाहा छ त नि कुनै किन यो के गरेको हो माइला दाई, म बुझ्नै सकिरहेको छुइनँ।
बिउसित के राजनीति हुने हो? बिउसित केही राजनीति होइन। बिउको र मेरो एउटा चाहिँ कन्टेन्ट मन पराएको छन् सबै चाहिँ भ्युवर्सहरूले, एउटा रमाइलो भएको छ होइन, एउटा साथी हो, त्यो बेस्ट फ्रेन्ड हो, त्यति हो हाम्रो। के को राजनीति गर्ने हो, के राजनीति गर्न पर्यो र? बिउ सबैसित खेल्छ, तपाईँसित पनि खेल्छ, राजगुरुङसित पनि खेल्छ, सुरजसित पनि खेल्छ, कुलबुवाईसँग पनि खेल्छ, सबैसित खेल्छ।
गरी
के सबैसित राजनीति गरेको? नचाहिएका अनावश्यक कुराको पछाडि लाग्नुहुन्छ तपाईँ यार।
कुनै यस्तो हुन्छ कुनै यहाँ अब यहाँ पुरा डिटेल आइसक्यो माइला दाई, मैले फोटो पनि राख्नु नपरोस् माइला दाई, किन भन्दाखेरि तपाईँले माइला त्यो बिउलाई 2 लाख पैसा पठाएको रहेछ, मसँग आइसक्यो। यो विषयमा के भन्नुहुन्छ? मैले पठाएको कि नपठाएको दुइटा भन्नु त। हामी जस्तो एउटा सोझो गिफ्टरलाई लुटेर तपाईँ के पाउनुहुन्छ भन्नु त?
अब सुगर ड्याडी तपाईँ बोल्नुहोस् त, केही बोल्न छ भने।
यहाँ म फोटो राखिदिन्छु, म यहाँ पैसा पठाएको तपाईँले माइला दाई अब यो सेन अब बिउ भनिरहेको छ यहाँ टिकटकमा, यहाँ पुरै म फोटो राखिदिन्छु, के गर्नुहुन्छ तपाईँ? हो किन यो कुरा क्लियर गर्नै, फेरि मलाई चित्त बुझिरहेको छैन के हो।
होइन, कुन चाहिँ ब्याङ्कमा पठाएर रहेछु, कहाँ पठाएर रहेछु, त्यो सबै चाहिँ त्यो डिटेल लिएर आउनु होला नि त होइन। कुन ब्याङ्कमा पठाएर रहेछु, कुन नम्बर, कुन वाट्सएप नम्बर मसँग रहेछ कि रहन्छ, अनि चाहिँ कहाँबाट कन्ट्याक्ट भएर रहेछ हाम्रो, कुन नम्बरमा पठाएर रहेछ, त्यो खातामा पैसा त पुगिया होला नि त। त्यो चाहिँ पुरै प्रमाण लिएर आइयो नि त, छ भने सक्छ भने।
बिउ पनि बिउ आउनु भएको छ, मलाई जोइन गर्नु नि त, म छोडिदिन्छु ठाउँ।
मसँग छ, मसँग पुरै डिटेल छ, हेर केटा हो, मसँग पुरै डिटेल छ।
बिउलाई जोइन गराउँछु ल।
अब माइला दाइले बिउलाई चाहिँ 2 लाख पैसा पठाएको रहेछ होइन, त्यो बिग म्याच खेलेर अब खोइ के गर्यो कस्तो गर्यो, अब बुढाले अब आफ्नो तरिकाले गर्यो होला। बिउले पनि राम्रोसँग थाहा छ। बिउ के हो तिमीलाई माइला दाइले 2 लाख पैसा पठाएको हो कि नै भन त?
म चाहिँ होमलेस तल जा खाते भाग। तल चाहियो भने भन्न, पठाइदिन्छु म भर्खरै।
साले
केही छैन
मान्छेलाई नतान्नुहोस् क्या,
खाते काम
त्यो लगेर त।
त्यो मान्छेले हिजोदेखि त्यसै गरेर
साम नभएको साला खाते होमलेस के तैँले
यसलाई नतान्नु फेरि।
दिइरहेको छ क्या आफ्नै लाइफमा पनि।
एकछिनै कोही नबोल है यहाँ। तँ के कोरियामा गएर तैँले अब जब पाइनस् क्या हो छाप्रे? केही पनि पाइनस् क्या हो कोरियामा बसेर हो? धेरै ठुलो काम नगर, तेरो फ्यामिलीको फोटो छ नि फेरि मसँग। अहिले टुको टु तेरो फ्यामिली जहाँको त्यही छ, फेरि नमस्ते भन्दै मिडियामा आउनु नपरोस् त साले।
होइन यो भस्मासुर यो अति भयो है, यो चाइनिज लामालाई सम्झाउनु है, मैले ठोक्न नपरोस् है यसलाई फेरि। यसको अति भयो यो मासाले कुकुरको यसको अति भयो चाहिनु पर्यो।
खाते जाडखाएर कसैले चिन्दैन भनेर टिकटकमा हिरो बन्न आउँदो रहेछ।
म उतातिर कल गरेर म यसो सम्झाउँछु उसलाई चाहिँ है, यसो नगर भनेर है त तिमीलाई। ल
यो नाटक भयो है, यो कुत्ताको साला, यो भौतरीका कुत्ता
अब यो कुरा निकालिस् भने तेरो फ्यामिलीको बायोडाटा
हो,
गाली सुन्छ मासालाले।
सबै मसँग छ, फेरि राख्नु नपरोस् नि। तेरो नाति त
मैले बिउलाई किन
ल ल ल ल
हरेक चिज छ नि फेरि
पठाउनु,
सम्झाउँछु म त है त्यसलाई।
मसँग।
बिउलाई किन पैसा पठाउनु पर्यो? बिउ कस्तो भन्ने ऊ मभन्दा राम्रो होस्टर हो, उसलाई किन मैले पैसा पठाउनु पर्छ? उसले आफै कमाएको छैन। बिउलाई उसले उल्टा आएर युनिभर्स हानेको छ मेरो बिग म्याचमा चाहिनु पर्यो, अनि उसलाई पैसा दिन पर्छ मैले।
हो नि,
उसले अस्ति दुईटा उसले चाहिनु पर्यो 38 लेभल बनाएको छ, ऊ त चाइनिज लामाको भन्दा पनि बढी लेभल उसले बनाएको छ आफ्नो, त्यति औकात राख्छ बिउले। अनि बिउलाई हामी जस्ताले पैसा किन पठाउनु पर्यो? उसले त दिन्छ पैसा उसलाई, फेरि अरूलाई मद्दत गर्छ उसले त।
हो नि। ठिक छ, उसलाई एक दिन बोलाएर चाहिँ उ गरौँला, सम्झाउला, केही छैन त्यो त।
यसलाई सम्झाउनेको आवश्यक छैन। अहिले भर्खरै ल्याइयो यहाँ उल्टा सिल्टा बोल्छ चाहिँ प्रमाणहरू के को प्रमाण?
ओहो, ए माथि आएथ्यो, माथि आएथ्यो र दाइ?
अहिले भर्खर ल्याएर कुरा गरेको के कहीँ सम्झाउने प्रयास गरेँ मैले, तर त्यो मान्छेले सम्झिन्न।
ए
अब वाट्सएप नम्बर मसँग कोही प्राइभेट नम्बर चाहिँ बिउले अहिलेसम्म मलाई दिएको छैन।
त्यही त।
यिनै कुराहरू आउँछन् भनेर उसले मलाई अझसम्म चाहिँ नपर कुनै प्राइभेट नम्बरहरू दिएको छैन।
अब पठाएको भन्नु न त, अनि राम्रो कुरा नगर्नु, यस्तो मलाई मन पर्दैन। पठाएको भनिदिनु सक्यो।
कस्तो कुरा माल्दै हिजोदेखि त्यो मान्छेले उसकै ब्रोड खोलेर पुरै मुख छाडेर बसेको छ।
सबैले पठाएको।
तपाईँलाई नै त्यही भनिरहेको थियो हिजो नि, बिउले ब्लक हान्यो तपाईँको लाइफमा भनेर पुरै यो मान्छे हिजोदेखि मुख छाडिरहेको छ क्या।
होइन, यो सबै यो जुन यो 7 लाखको यो जुन बिग म्याचको जुन यो पैसाको कुरा छ नि दाइ, अरू कसैले होइन, यो साइनेक्स भन्ने मान्छेले नै तपाईँलाई यो भरौटेहरूलाई यो कुरा गराउने, यो गराउने सबै त्यही मान्छे हो क्या।
त्यही त नि के। अब बिउलाई बिचरा त बिरामीलाई आएको हामीले पठाएको त 2 लाख रुपियाँ वर्षा गुरुङकोमा, त्यो सपना तामाङ त बिचरा त दुइटै मृगौला पीडित भएकी बहिनीलाई 51,000 मैले दिएँ, अरू बरोडबाट बनाएर 2 लाख रुपियाँ समथिङ ओभर पैसा उसलाई अब हामीले बिरामीलाई पठाएको। अनि यहाँ बिचरा बिउलाई कहाँ, बिउलाई मैले एउटा चाहिँ नपरो कुनै 1000 रुपियाँ गिफ्ट त हानेको छैन आजभोलि, अनि उसलाई किन मैले पैसा पठाउनु पर्छ र?
अरू कसैको मुखबाट सुनिँदैन, सिर्फ तपाईँसँग गेम जोइन हुँदाखेरि पनि त्यही मान्छे मात्रै बोल्छ। त्यत्रो अस्ति राज दाईहरूसँग गेम तपाईँहरू चारजना जोइन भएर बोल्दाखेरि पनि अरू कसैले केही भनेको छैन। इभन राज दाईहरूले सपोर्ट गर्दै हुनुहुन्थ्यो, कहाँ गयो भन्दाखेरि खोलेर देखाइदेऊ न भन्ने जस्तो कुरा गर्नुहुन्छ, उसले मात्रै कुरा निकालेर हुन्छ के।
होइन यो नाटक गऱ्यो भने यसलाई बोलक ठोक, मैले सिधा बोलक ठोकिदिन्छु कि यो साइनेस लामालाई जिन्दगी यहाँ यो मान्छे।
कति एउटै कुरा गरेको हौ, छ्या।
ठोक्नु माल्दै ठोक्नु काम छैन।
सक्यो त के त्यस्तो फाइनेन्स फाइनेन्सलाई
त्यसले हिजो भोलि भोलि पनि ब्रोड खोल्छ मातेर, अनि तपाईँ बेजत गरिरहेको हुन्छ। हिजो दिनभरि बेजत गरिरहेको थियो।
त्यही त नि, यसलाई बोलकै ठोकिदिन्छु मैले यस्ता यस्ता।
सिधै ब्लक यस्तो गर्नु क्या। मैले बिउलाई 7 लाखको 7 लाख नै पठाइदिएको भनिदिनु सक्यो कि, अनि ब्लक हानिदिनु कि। यस्ता छाप्रेहरूलाई बोलेर कामै छैन नि।
त्यही त नि हो।
त्यो के भन्थ्यो भने त्यसले माइलाको लाइफमा मलाई बिउले ब्लक हानेको छ, म जानु मिलेको छैन भनेर ढाँटेर त्यति साह्रो झुटो बोलेर मुख छाडिरहेको थियो यसले आफ्नै ब्रोडमा।
आज आएर त यही त आएको थियो कर फेरि।
ए
मातेर बसेको थियो पुरै मातेर।
यो मान्छेलाई अरू केही होइन, यसलाई भाइरल हुने भूत चढिया छ क्या, यो आफ्नो चाहिँ खुपीले चाहिँ नपर अगाडि जान सक्दैन। अनि चाहिँ हामी जस्ता सोझा साझा मान्छेहरूलाई युज गर्ने हो यो माछालाई, यो यसको काम छैन यो। सुन्छ मेरा मुखाबाट गाली फेरि, जे उखाड्न छ उखाड तैँले साइनेस लामा जा।
रक्सीमा झ्याप भएर बोले हुन्छ हौ त्यो मान्छे त, के कुरा गर्नु त्यस्ताको।
तेरो औकात छैन। यदि माइला दाइसित पङ्गा लिस् भने तँलाई नङ्गा यसरी गराइदिन्छन् नि, बुझिस् त? तैँले के सोचेको छ? एउटा माइला दाइ एक्लै छ भनेर सोचेको छस्? धेरै नमात्ते तँ साला घिङटाङ्नेलाई फेरि चाहिँ नपर त्यहाँ बोल्ने अप्सन पनि दिने छैनन् फेरि, ध्यान राख।
प्लिज तपाईँहरू ट्रिगर पनि नगर्नु हौ बिचरा।
घिनटाङ्गे भन्छ नि अरूलाई, तँलाई बोल्ने अप्सन पनि दिने छैनन् फेरि केटाहरूले, ध्यान राख। ठुलो हुन्छ। माइला दाइसित पङ्गा लिन्छ लाटा सोझा मान्छेसित। यहाँ कति आएर हानिदिस्?
हिजो मैले बेलुकासम्म हेरेको थिएँ कि यसलाई राजगुरुङकोमा नि गेम खेलिरहेको थियो, राजगुरुङसँग जोडेर यसले यस्तो मुख छाडेर गेम खेलेको थियो, त्यो उस्तै फ्यामिली बसेर सुन्न नसक्ने शब्द थियो क्या त्यहाँ।
5000 6000 कति हानेको तैँले? फेरि अब बिउसित राजनीति गरिसक्यो क्या। बिउ चाहिँ एउटा साथी हो, हामी चाहिँ गेम खेल्छ, ऊ सबैसित खेल्छ, मसित मात्र गेम खेल्छ, राज गुरुङसित खेल्छ, सुरजसित खेल्छ, सबैसित, यहाँ जति पनि टिकटकहरू हुन् जो जो उसका साथी छन् उनीहरूसित खेल्छ ऊ। उसको कन्टेन्ट त्यस्तै हो, ऊ जिस्किन्छ, खेल्छ, रमाइलो गर्छ, रमाइलो छ बिउ।
भयो कि हौ, मलाई हाँसो लाग्छ यस्तो कुराहरू गरेको
अनि के को राजनीति गर्नु पर्यो उसित र? अब विगतका दिनमा हाम्रो झगडा भएको थियो, झगडा भएको बेला उसले पनि दुई चार कुरा केही गरे होला, मैले पनि गरे होला। अब त्यो कुरा इनफ गर्ने हो, त्यसैलाई लिएर हिँड्ने होइन नि त। सधैँ गर्न लगाउँछ, त्यहाँबाट चाहिँ नपर तिनै कमेन्टलाई ल्याएर आफै लिडर बन्छ। तेरीमा खानी तै मात्रै बाटो छस् साइनेस, तेरीमा खानी त तै मात्रै बाटो छस् भनेर सोचेको छस्? अरूले त अन्न खान्नन्, तैँले मात्रै अन्न खान्छस् होइन? अरूले त घाँस खान्छन्, तँ मात्रै अन्न खाने छस्।
हाँसो लाग्यो यार। छ्या, कतिवटै कुरा गरेको हौ, अरू कुरा नि गर्नु नि।
सम्झाउनुहोस् है भस्मासुरजी, यसलाई सम्झाउनुहोस्। तपाईँ नजिकको हुनुहुन्छ त्यसको होइन? यदि सम्झाएर मान्छ भने सम्झाउनु, नभए ठोक्न नपरोस् त्यसलाई फेरि।
मलाई हाँसो लाग्छ रेकर्ड गाइज रेको।
दाईको गाली कडा छ।
भ्युवर्स पनि कस्तो रमाइलो हो क्या, कमेन्ट हेर्न मजा आइरहेछ।
मालदाको ब्रोडमा।
ब्लक गरेको भए त उसको फ्रेन्ड लिस्टमा भइहाल्छ नि यहाँ।
बिउसँग ब्लक बिउ।
अनि किन हो त, हिजो चाहिँ दिनभरि उफ्रिरहेको थियो क्या त्यो मान्छे, उहाँ रेस्टुरेन्टमा रक्सी खाँदै उफ्रिरहेको थियो। मलाई बिउले ब्लक गरे माइलाको ब्रोडमा भन्दै उफ्रिरहेको थियो दिनभरि रक्सी खाएर।
भाइले पनि रेकर्ड भन्दैछ।
अनि बेलुका चाहिँ के गर्दै थियो फेरि, उहाँ राजगुरुङसँग जोडेर फेरि उहाँ पनि उही गाली, फेरि उहाँ त सुन्नै नसक्ने शब्द बोलिरहेको थियो अझै। यस्तो गर्छ नि।
कुरा गर्न आउँछन् मान्छेले, कुरा रिप्लाई दिने हो अनि बोल्ने होइन क्या, धेरै ल्याङ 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 गर्ने कुरा गर्नु हुँदैन।
यस्तो हो के भन्छन् नि, एउटा कहावत छ नि, जब कुत्ते का मौत आता है तो ए जब गिदर का मौत आता है तो किसके तरफ भागता है, किसका मौत आता है तो किसके तरफ भागता है भन्छन् नि।
मल्लाई दशा लाग्यो भने गाउँ पस्छ भन्छ नि, त्यो भने हो कि।
हजुर हजुर, त्यही त नि। अब सुगा ड्याडीले म बोल्छु तानमाथि भन्नुभयो, अनि आफै केही बोल्नु भएन फेरि।
दादा।
सुगा ड्याडी म बोल्छु भनेर माथि तान्ने उसलाई तपाईँ केही पनि बोल्नु भएन, चुपचाप बस्नुभयो, झर्नुभयो तल। अब त 2 लाख होइन, मैले 7 लाख बिउलाई पठाइदिएको, जा के गर्ने हो गर, जा सकियो कुरा
तर मेरो ब्याङ्क अकाउन्ट छैन, कहाँ पठाइदिनु भयो तपाईँले दादा?
होइन?
Welcome
त्यही त नि, त्यही त हो।
welcome दा।
नै नै, मलाई सुन्नु मनपर्छ। म गएको ल, म गएको।
कहाँ जानु लाग्यो दा?
तिमी आऊ न, मेरो बर्थडे अब।
ह्याप्पी गाइज एभ्रिवान है, मेरो दादाको बर्थडे विस गर्नु सबैजनाले।
सबैले ह्याप्पी बर्थडे लेखिदियो ल सुगर ड्याडीलाई, happy birthday to you sugar
ह्याप्पी बर्थडे sugar daddy guys है,
नै नै नै,
daddy होइन?
ह्याप्पी बर्थडे।
पर्दैन। म जान्छु, म यहाँबाट जान्छु।
किन?
ब्रोड बोल्नु नि त दा।
मेरो बुने आउँछ, बिउ आउँछ, राजदा आउनुहुन्छ, उसले किङ आउँछ, मेरो साथीभाइ। मलाई कोइन चाहिँदैन है, मलाई कसैले कोइन हान्दैन, कोइन हान्नु पनि पर्दैन।
ल ठुलोमा गरौँ हाम्रो सुगर ड्याडीलाई। सबैले ह्याप्पी बर्थडे लेखिदिनुहोस् है साथी हो ल।
पर्दैन, माल्दै पर्दैन।
ह्याप्पी बर्थडे दादा।
Happy birthday, happy birthday.
बुझ्ने।
हजुर दा।
I was trying to find something else होइन। म यहाँ खाना गर्छु अहिले, आउनुहोस् ल।
ल दादा हुन्छ, टेक your time.
बस्नुहोस् बस्नुहोस्, एकछिन बस्नुहोस्।
मलाई जाने क्या, मलाई यहाँ सुन्नु न, मलाई।
कहाँ जाने? यहाँ सबैले ह्याप्पी बर्थडे लेख्दैछन् यहाँ 1500 जनाले। हेर्नुहोस् त, यस्तो छोडेर जानुहुन्छ तपाईँ? 1500 जनाले यहाँ ह्याप्पी बर्थडे लेख्दैछन् हजुरलाई। ल हेर्नु फेरि यस्तो छोडेर जानुहुन्छ?
ल ठिक छ, सबैलाई धन्यवाद, सबैलाई मुरी मुरी धन्यवाद मेरो तर्फबाट। हजुरहरूलाई मैले काहीँ कतै केही गर्न सकेँ भने गरौँला।
होइन ठिक छ, केही भयो होइन। तपाईँको चाहिँ जीवन चाहिँ एकदम यस्तै जाओस्, सधैँ फुलिस फलोस् होइन? सधैँ यस्तै चाहिँ ज्ञानवर्धक कुराहरू बाँड्न सफल हुनुहोस्, सधैँ एक अर्काको चाहिँ प्यारो बनेर बस्नुहोस् होइन? यही नै शुभकामना एउटा।
नै मलाई सबैको प्यारो तपाईँ हो नि, सबैको प्यारो तपाईँ हो,
होइन होइन,
तपाईँ हो, तपाईँलाई माया गर्छ मान्छेले।
किन अकमैनु भएको?
खै बिउले त माया गर्दैनन् खै मलाई, होइन?
Thank you, thank you सबैलाई छ।
ह्याप्पी बर्थडे भन्नु छ सबैजनाले, ह्याप्पी बर्थडे गर्नुहोस् है।
मनमा नै गर्छ क्या माल्दै, मनमा नै त्यो बाहिर नदेखा मात्रै।
मलाई म यस्तो गेम खेल्दिनँ, मलाई केही पनि छैन है।
Happy birthday to you Sugar दादा।
एकदम म एकदमै म नर्मल मान्छे हो। म नर्मल मान्छे हो। तपाईँहरू रमाइलो गर्नुहोस्, तपाईँहरू टिकटकको बाहिर हो, तपाईँको साथीभाइ जतिले मलाई बर्थडे विस गर्नुभएको छ, मच लभ रेस्पेक्ट है। अनि मैले अस्तिदेखि भनेको छु, मलाई यो माल्दै मन नपर्ने मान्छे हो, तर पछि आएर मन पर्यो। जब मलाई मन पर्यो, मलाई मन पर्यो। सो उसको विरोधमा बोल्ने काम नगर्नु। माल्दा राम्रो मान्छे हो, किन भन्नुहुन्छ भने मलाई सोध्नु, म भनिदिन्छु। म एउटा इनोसेन्ट व्यक्ति हुनुहुन्छ, कसैले पनि केही कुराहरू ए यस्तो गरौँ न, उस्तो गरौँ न, यो गरौँ न, इभन लाइक टिकटकको त्यो एउटा म्याचमा पनि लाती हान, यो गर त्यो गर, how innocent is he क्या। तपाईँहरू यस्तो मान्छेलाई माया गर्नुहोस्, म होइन, म यहाँ सुन्नुहोस्, मसँग धेरै कला छ, साँच्ची भनेको।
एकनाले बन्दुक यसो मिल्छ भने बरु यो सुगर ड्याडीको बारेमा यो ह्याप्पी बर्थडेको यसो केही गाना बजाइदिनुहोस् त, सक्नुहुन्छ?
नै पर्दैन माल्दा, पर्दैन, पर्दैन, पर्दैन,
होइन, उहाँले गाउनुहुन्छ यस बारेमा,
पर्दैन, पर्दैन।
सुनाउन सक्नुहुन्छ?
तपाईँ मलाई यस्तो छ कि यो पछिल्लो समयमा तपाईँलाई मैले सहयोग गर्छु पनि भनेर आएँ, तर मेरो गिफ्टिङमा प्रब्लम छ।
ठिक छ, ठिक।
अनि त्यो प्रब्लम नआउनु थियो भने त तपाईँलाई त नि म त कसम भनेको तपाईँको हेटर्सलाई म सबै उयो गरिदिन्थेँ। अब यही हो साथीभाइ, हेला नगर्नु, कसैले कसैलाई हेला नगर्नु, आफूले आफूलाई माया। केही पनि थाहा छैन होला, तर एउटा कुरा भनौँ, त्यो प्रकाशले मारेको बाबामा मार्यो नि त, हो कि नै? हो कि नै? ए बोल्नु न हौ, तपाईँ के घन्टा हाल्नु जस्तो टिकटकको स्टार त्यतिकै स्टार हुन्छ, बोल्नु न।
होइन, मलाई केही थाहा छैन त्यसबारेमा, मैले केही पढेको छैन, हेरेको छैन।
तपाईँको मैले भन्न खोजेको यदि सरकारले त्यो बच्चा बच्चीको लागि हेरेन भने नि म हेर्छु, यो मेरो बचाउनु त्यो दुईटा नाबालक बच्चाको लागि, त्यो बच्चा बच्चीलाई खाने लाउने र त्यो बच्चा बच्चीको उच्च शिक्षाको लागि म हेर्छु।
हजुर।
ल कति चाहिन्छ महिनाको, म धेरै चाहिँ भन्दिनँ, महिनाको 1 लाख रुपियाँ म दिन्छु। ल
त्यो उहाँले भन्नुभएको चाहिँ जुन प्रकाश झाँक्रीले जुन गाडी बाइक हानेको थियो नि,
म महिनाको 1 लाख रुपियाँ तिर्दिनँ भने मेरो मुखमा थुकिदिनु,
त्यो कुरा भन्नुभएको के,
ए
थुकिदिनु मेरो मुखमा त्यो।
बाइकमा हानेर दुईजनाको डेथ भयो नि त, सडन डेथ, उहाँको बारेमा भन्नुभएको।
अनि तपाईँहरू कस्तो मलाई तपाईँदेखि रिस उठेको, तपाईँहरू कस्तो तपाईँ टिकटकको स्टार भन्नुहुन्छ
होइन, म यसबारेमा केही पढेको थिइनँ क्या, मैले पढ्न पनि पर्यो नि त, थाहा हुनु पर्यो।
संसारमा? मलाई म दिन्छु ल, म कसम मेरो मन यस्तो, मैले जिन्दगीमा कमाएको पैसा यदि कुनै पनि मान्छेलाई मैले सहयोग गर्न पाएँ भने म धैर्य हुन्छु।